नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच आइतबार भेटवार्ता भएको छ। प्रचण्डका प्रेस संयोजक गोविन्द आचार्यका अनुसार ललितपुर स्थित एमाले पार्टी कार्यालय च्यासल नजिकै रहेको एक घरमा दुई नेताबीच भेटवार्ता भएको हो। उनका अनुसार उनीहरूबीच समसामयिक राजनीतिक अवस्था, चुनावी वातावरण कसरी बनाउने भन्ने विषयमा छलफल भएको थियो। दुई नेताबीच शनिबार नै भेट गर्ने तयारी भए पनि प्रचण्ड सङ्खुवासभा भ्रमणबाट फर्कन ढिलाइ भएकाले भेटवार्ता आइतबारका लागि सारिएको थियो। जेनजी आन्दोलनपछि प्रचण्ड र ओलीबीच यो पहिलो पटक औपचारिक द्विपक्षीय भेटवार्ता भएको हो। भेटवार्तामा राष्ट्रिय सभा निर्वाचन तथा फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहकार्यको सम्भावना लगायतका विषयमा कुराकानी भएको बताइएको छ। साथै सरकारले चुनावको अनुकूल वातावरण बनाउन नसकेको र शीर्ष नेताहरूमाथि भइरहेको दबावबारे पनि समीक्षा भएको बताइएको छ। प्रचण्ड आइतबार साँझ भारतको दिल्ली जाने कार्यक्रम रहेको छ। दिल्ली प्रस्थान अघि भएको यो भेटवार्तालाई समसामयिक राजनीतिक घटनाक्रमका दृष्टिले अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भोलि सोमबार बृहत्तर एकता घोषणा सभा गर्ने भएको छ। रासोपाले आइतबार एक विज्ञप्ति जारी गर्दै भोलि दिउँसो 1 बजे राष्ट्रिय सभागृहबाट एकताको औपचारिक घोषणा हुने जानकारी दिएको हो। यसअघि पुस 13 र 14 गते रासोपाले काठमाडौँका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीसँग एकता गर्ने सहमति भएको थियो। भोलि हुने सभाबाट एकता प्रक्रियाले पूर्णता पाउने र आगामी राजनीतिक कार्यदिशाबारे स्पष्ट पारिने रासोपाले जनाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिमा 7 जना नयाँ सदस्यहरूलाई मनोनयन गरेको छ। आइतबार बसेको केन्द्रीय समिति बैठकले पार्टी समायोजनपछि आएका मध्ये 7 जनालाई केन्द्रीय समितिमा मनोनयन गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। मनोनयन भएका सदस्यहरूमा समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनेश थापा, रन्जु दर्शना रहेका छन्। त्यस्तै रासोपाले प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार छनौटका लागि उपसमिति गठन गरेको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकले उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उपसमिति गठन गर्ने निर्णय गरेको पनि प्रवक्ता झाले जानकारी दिएका छन्। निर्वाचन आयोगले समानुपातिकतर्फ राजनीतिक दलहरूले बुझाएको बन्द सूची सम्बन्धी कागजातको रुजु सम्पन्न गरेको छ। तथ्याङ्क शाखाका निर्देशक पूर्णबहादुर घरती मगरका अनुसार पुस 16 गतेदेखि 20 गतेसम्म दलहरूको बन्द सूचीमा रहेका कागजातहरूको जाँच गरिएको हो। रुजु गर्ने क्रममा देखिएका कैफियतहरू छुट्याएर सम्बन्धित राजनीतिक दललाई आइतबार साँझसम्म पत्र मार्फत जानकारी गराइने उनले जानकारी दिएका छन्। कागजात नपुगेका, उमेर नपुगेका लगायतका सबै त्रुटि छुट्याएर दलहरूलाई सच्याउन पठाउने उनले बताएका छन्। उनका अनुसार 21 गतेदेखि 27 गतेसम्म दलहरूले त्रुटि सच्याएर पूर्ण बन्द सूची पेश गर्न पाउनेछन्। अन्तिम सूची सार्वजनिक हुनुअघि सम्बन्धित उम्मेद्वारहरूले आफ्नो नाम फिर्ता लिन सक्ने पनि उनले बताएका छन्। समानुपातिक सूचीमा रहन नचाहने उम्मेद्वारहरूले 28 गते उम्मेदवारी फिर्ता लिन पाउनेछन्। त्यसको जानकारी पनि आयोगले सम्बन्धित दललाई दिने उनले बताएका छन्। दलबाट प्राप्त अन्तिम विवरणका आधारमा खाली स्थानमा नयाँ उम्मेद्वार सिफारिस गरेपछि तयार हुने अन्तिम बन्द सूचीलाई निर्वाचन आयोगले सार्वजनिक गर्ने उनले जानकारी दिएका छन्। फागुन 21 गते हुने निर्वाचनका लागि राजनीतिक दलहरूले पुस 13 र 14 गते समानुपातिकतर्फको बन्द सूची पेश गरेका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्ना मागहरू सरकारले पूरा नगरे वार्ताको प्रक्रिया भङ्ग गर्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय सङ्कल्प पृथ्वीपद विषय कार्यक्रममा बोल्दै प्रसाईले सरकारलाई आफ्ना एजेन्डाबारे औपचारिक जानकारी गराइसकेको र अबको कदम सरकारको जवाफमा निर्भर रहने बताएका हुन्। उनले सरकारसँगको संवाद सफल नभए आफू सशक्त आन्दोलनमा उत्रिन तयार रहेको समेत प्रश्न पारेका छन्। समान विचार राख्ने शक्तिहरू एक ठाउँमा उभिएर दबाव सिर्जना गर्नुपर्नेमा जोड दिँदै प्रसाईले देश यति बेला गम्भीर सङ्कटमा रहेको बताएका छन्। मुलुकको अवस्था बिग्रदै गएकाले विदेशमा रहेका युवाहरूलाई स्वदेश फर्केर राष्ट्र निर्माणमा जुट्न उनले अपिल गरेका छन्। आफ्ना मागहरू नागरिकको हितसँग जोडिएको दावी गर्दै उनले सरकारले आलटाल गरे सडक सङ्घर्ष नै गर्ने अन्तिम विकल्प रहेको उनले चेतावनी दिएका छन्। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले राजनीतिक दलसँग आबद्ध अन्तरिम सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने बताएका छन्।
आइतबार जनकपुर धाममा सञ्चारकर्मीसँग महासेठले चुनावी सरकारमा गएका मन्त्रीहरू आफ्नो नैतिकता विपरीत राजनीतिक क्रियाकलापमा सक्रिय रहेकाले राजीनामा दिनुपर्ने र राजीनामा नआए प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने बताएका छन्। पार्टी गठन गर्ने र प्रधानमन्त्री बन्ने सपना देखेर सरकारमा बस्नेहरूले राजीनामा दिएर चुनावी मैदानमा आउनुपर्ने उनको भनाइ छ। महासेठले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने वातावरण सरकारले बनाउन नसकेको जिकिर गरेका छन्। सरकार आफै निर्वाचन बिथोल्ने प्रक्रियामा अघि बढेको उनको आरोप छ। रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपा रूपन्देहीका जिल्ला अध्यक्षसहित 33 जनाले सामूहिक राजीनामा दिएका छन्। पार्टी नेतृत्व तहबाट भएका निर्णयहरू, कार्यशैली र सङ्गठन सञ्चालनको प्रक्रियामा गम्भीर असहमति जनाउँदै राजीनामा दिएको जिल्ला अध्यक्ष तुलसी थारूले बताएका छन्। राजीनामा दिनेमा जिल्ला अध्यक्ष थारूसहित वरिष्ठ जिल्ला उपाध्यक्ष राकेश कोइरी, केन्द्रीय सदस्य महेश गिरी, तारादेवी चौधरी, मन्जु दगोरिया, केशव चौधरी, प्रदेश सदस्य माधव चौधरी, जिल्ला कोषाध्यक्ष रामबहादुर थारू, महिला जिल्ला अध्यक्ष राधा चौधरी लगायतका छन्। पार्टी नेतृत्व, कार्यकर्ताको भावना र जनताको चाहना विपरीत पार्टी अघि बढेको महसुस भएकाले पार्टीको सम्पूर्ण जिम्मेवारीहरूसहित साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको थारूले बताएका छन्। नाउपा परित्याग गरी सोमबार नाउपाका पूर्व पदाधिकारी र थरुहट थरुवान संयुक्त सङ्घर्ष समितिसहित आफूहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समाहित हुने उनले जानकारी दिएका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
सरकारले वैदेशिक रोजगार ठगीमा मुद्दा अनुसन्धान गर्न विशेष कार्यदल गठन प्रक्रिया अघि बढाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विशेष कार्यदल गठन प्रक्रिया अगाडि बढाएको हो। कार्यदलमा वैदेशिक रोजगार विभाग, महान्यायाधिवक्ताको कार्यालय, गृह मन्त्रालय अन्तर्गतको सुरक्षा निकाय लगायतका अधिकारी रहनेछन्। विभागमा हाल 35,000 भन्दा बढी ठगी मुद्दा अनुसन्धानका क्रममा रहेका छन्। हरेक दिन सयौं संख्यामा नयाँ उजुरी थपिँदै आएका छन्। हरेक वर्ष 5,000 भन्दा बढी उजुरी आउने गरेका छन् भने यसअघि नै थाती मुद्दा समेत छिटो र छरितो अनुसन्धान टुङ्गो लगाउन यस्तो संयन्त्र विकास गर्न लागि हो। श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले कार्यभार सम्हाले लगत्तै वैदेशिक रोजगारी ठगी नियन्त्रण प्राथमिकतामा राख्ने घोषणा गरेका थिए। सोही अनुसार सचिव स्तरबाट निर्णय गरी वैदेशिक रोजगार विभाग, महान्यायाधिवक्ताको कार्यालय, गृह मन्त्रालय र सुरक्षा निकायलाई समेटेर संयन्त्र बनाउन लागि मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले जानकारी दिएका छन्। साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से 10.29 अङ्कले घटेको छ। 5 अर्ब 1 करोड 75 लाख 87 हजार रुपियाँ बराबरको कारोबार हुँदा नेप्से घटेर 2610.63 बिन्दुमा पुगेको हो। आइतबार नेप्से घटेसँगै कारोबार भएका 172वटा कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ भने 79वटा कम्पनीको सेयर मूल्य वृद्धि भएको छ। आज 9वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। आज नेप्सेमा बिन लघुवित्तको सेयर बिक्री गर्नेले सबैभन्दा धेरै नाफा आर्जन गरे भने न्यादी हाइड्रो पावरको सेयर बिक्री गर्नेले सबैभन्दा धेरै घाटा बेहोरे। आज नेप्सेमा सबैभन्दा धेरै एसवाई प्यानलको टर्नओभर भएको थियो। नेप्सेमा आएको गिरावटसँगै होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन र व्यापार समूह बाहेक सबै समूहको उपसूचक नकारात्मक रहन पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले भेनेजुएलामाथि आक्रमण गरेर त्यहाँका राष्ट्रपति र प्रथम महिला पक्राउ गरेको घटना विरुद्ध अमेरिकाभरि विरोध प्रदर्शनहरू भइरहेका छन्। लस एन्जलस सहरमा पानी परिरहेको समयमा समेत सयौं मानिसहरू भेला भएका थिए।
अब भेनेजुएलामा बम विस्फोट बन्द गर, तेलको लागि रगत नबगाऊ भन्ने नारा लेखिएका प्लेकार्डहरू बोकेर मानिसहरू सडकमा उत्रिएका थिए। एउटा प्लेकार्डमा युद्ध होइन ट्रम्प चाहिँदैन भन्ने नारा लेखिएको थियो। हाउस बाहिर युद्ध विरोधी समूह एन्सरका लगभग 100 जना प्रदर्शनकारीहरूले विरोध प्रदर्शन गरेका थिए। यसमा विगतमा मदुरो सरकारलाई समर्थन गरेको पार्टी फर सोसलिस्ट एन्ड लिबरेसनका मानिस पनि सहभागी भएका थिए। प्रदर्शनकारीहरूले मदुरोको पक्राउलाई अपहरण भन्दै उनको रिहाई गर्न व्हाइट हाउससँग माग गरेका छन्। हस्त अहिलेलाई मध्याह्न दिनभर यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै गर्नुहोला मध्याह्न टिभी। नमस्कार।